यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायक नमुना प्रश्नपत्र सेट 19, यसमा 50 वटा प्रश्नहरू रहेका छन्। 1. नेपालको पहिलो शासक गोपाल वंशीहरूले कति वर्ष शासन गरेका थिए? 520, 521, 522, 523। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार स्तरीय जनशक्ति तयार गर्ने कुन तहको उद्देश्य रहेको थियो? प्रमाणपत्र तह, एमफिल तह, डिप्लोमा तह, डिग्री तह। प्रश्न नम्बर 3, नेपालको शैक्षिक इतिहासमा सबैभन्दा महत्त्वपूर्ण योजना देखाएका मध्ये कुनलाई मानिन्छ? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना 2049, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32, विद्यालय क्षेत्र सुधार योजना, सबैका लागि शिक्षा कार्यक्रम। प्रश्न नम्बर 4, नियम बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको छ? दफा 15, दफा 19, दफा 21, दफा 25। प्रश्न नम्बर 5, लिच्छवीकालीन पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड दिने अड्डालाई के भनिन्थ्यो? पञ्चाली, सुल्ली, मापचोक, कुठेर। प्रश्न नम्बर 6, राष्ट्रिय जनगणना 2068 अनुसार महिलाको कुल साक्षरता दर कति रहेको छ? 53.7%, 57.4%, 65.9%, 75.1%। प्रश्न नम्बर 7, समावेशी शिक्षा नीति कहिले जारी भयो? विक्रम सम्वत 2072, विक्रम सम्वत 2073, विक्रम सम्वत 2074, विक्रम सम्वत 2075। प्रश्न नम्बर 8, निजामती सेवाको राजपत्र अनाङ्कित प्रथम श्रेणीमा कति प्रतिशत बढुवाद्वारा पदपूर्ति गरिन्छ? 30%, 40%, 60%, 80%। प्रश्न नम्बर 9, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुनलाई सम्झिनुपर्छ? कक्षा 1 देखि 10 सम्म, कक्षा 1 देखि 12 सम्म, कक्षा 9 देखि 12 सम्म, कक्षा 9 र 10। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2033 7/4, विक्रम सम्वत 2033 8/15, विक्रम सम्वत 2033 8/5, विक्रम सम्वत 2033 8/2। प्रश्न नम्बर 11, आर्थिक सर्वेक्षण 2075-76 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति प्रतिशत रहेको छ? 92.1%, 87.7%, 91.3%, 92.2%। प्रश्न नम्बर 12, निजामती सेवा ऐन 2049 अनुसार सरकारी मनोनयनमा 5 वर्षसम्म अध्ययन गरी फर्किने कर्मचारीले न्यूनतम कति वर्ष सेवा गर्नुपर्ने प्रावधान रहेको छ? 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष। प्रश्न नम्बर 13, निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले कति बच्चाको लागि शिशु स्याहार भत्ता पाउने व्यवस्था छ? 1 बच्चा, 2 बच्चा, 3 बच्चा, 4 बच्चा। प्रश्न नम्बर 14, नेपालको संविधानको अनुसूची 2 केसँग सम्बन्धित छ? नेपालको निशाना छाप, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, प्रदेशमा रहने जिल्ला। प्रश्न नम्बर 15, नेपालको पहिलो कानुन मुलुकी ऐन कहिले जङ्गबहादुर राणाले ल्याएका थिए? विक्रम सम्वत 1910 पुस 10, विक्रम सम्वत 1910 पुस 9, विक्रम सम्वत 1910 पुस 8, विक्रम सम्वत 1910 पुस 7। प्रश्न नम्बर 16, 15औं आवधिक योजनाले शिक्षा सम्बन्धी कतिवटा उद्देश्य लिएको छ? 5वटा, 6वटा, 4वटा, 3वटा। प्रश्न नम्बर 17, शिक्षा नीतिले देखाएका मध्ये कुन पक्षलाई समेट्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, माथिका सबै। प्रश्न नम्बर 18, विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत गरियो? 2066 श्रावण 4, 2066 श्रावण 24, 2066 भाद्र 4, 2066 आश्विन 4। प्रश्न नम्बर 19, सामान्यतया आधारभूत तहका बालबालिकाको लागि कति दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलन गरी कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ? आधा घण्टा, 15 मिनट, 45 मिनट, 1 घण्टा। प्रश्न नम्बर 20, नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भयो? विक्रम सम्वत 1927, विक्रम सम्वत 1934, विक्रम सम्वत 1942, विक्रम सम्वत 1955। प्रश्न नम्बर 21, सामुदायिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि दशक कुन हो? विक्रम सम्वत 2074 देखि 2083, 2075 देखि 2084, 2076 देखि 2085, 2070 देखि 2079। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षा क्षेत्रमा कुल बजेटको कति प्रतिशत बजेट विनियोजन गर्नुपर्ने भनेको थियो? 10%, 12%, 15%, 17%। प्रश्न नम्बर 23, विद्यालय क्षेत्र सुधार योजना आबा 2065-66 कुन कुन जिल्लामा परीक्षण गरिएको थियो? कपिलवस्तु, रसुवा, डडेलधुरा, माथिको सबै। प्रश्न नम्बर 24, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको दात्री निकाय कुन हो? युनेस्को, विश्व बैंक, युनिसेफ, माथिका सबै। प्रश्न नम्बर 25, दरबार स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1910 कार्तिक 12, 1910 असोज 10, 1910 भाद्र 27, 1910 असोज 27। प्रश्न नम्बर 26, सिप विकास परियोजना कुन दात्री निकायको सहयोगमा सञ्चालित छ? एसियाली विकास बैंक, स्विस सहयोग नियोग, United Mission to Nepal, Denmark. प्रश्न नम्बर 27, नेपालमा कति सालदेखि योजनाबद्ध विकासको सुरुवात भएको हो? 2007, 2013, 2019, 2023। प्रश्न नम्बर 28, निश्चित उमेर समूहका बालबालिकाहरूको भर्ना अवस्था निकाल्नका लागि तलका मध्ये कुन सूचक उपयोगी हुन्छ? NIR, GIR, GER, NER। प्रश्न नम्बर 29, शिक्षा विभागको स्थापना कहिले भयो? 1914, 1915, 1910, 1911। प्रश्न नम्बर 30, टिटी ताल कुन जिल्लामा अवस्थित रहेको छ? मनाङ, मुस्ताङ, मुगु, हुम्ला। प्रश्न नम्बर 31, पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो? औपचारिक, अनियमित, अनौपचारिक, नियमित। प्रश्न नम्बर 32, धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसको पालामा भएको थियो? सिद्धिनरसिंह मल्ल, जयस्थिति मल्ल, प्रताप मल्ल, पृथ्वीनारायण शाह। प्रश्न नम्बर 33, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? 2038, 2018, 2028, 2050। प्रश्न नम्बर 34, सुदूरपश्चिम प्रदेशलाई अन्य प्रदेशका कतिवटा जिल्लाले छोएको छ? 5वटा, 6वटा, 7वटा, 8वटा। प्रश्न नम्बर 35, नार्फू भाषा कुन जिल्लामा बोलिन्छ? मनाङ, मुस्ताङ, डोल्पा, गोर्खा। प्रश्न नम्बर 36, राष्ट्रभाषा सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा गरिएको छ? धारा 4, धारा 5, धारा 6, धारा 7। प्रश्न नम्बर 37, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा उद्देश्य लिएको छ? 10वटा, 11वटा, 12वटा, 13वटा। प्रश्न नम्बर 38, आधार स्कुलको अवधि कुन हो? 2014 देखि 2024 सम्म, 2004 देखि 2014 सालसम्म, 2018 देखि 2028 सालसम्म, 2004 देखि 2015 सालसम्म। प्रश्न नम्बर 39, सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्दछ? 75, 70, 65, 60। प्रश्न नम्बर 40, निजामती सेवा ऐन 2049 चौथो संशोधन 2072 मा कति परिच्छेद र दफाहरू रहेको छ? 6 परिच्छेद 75 दफा, 7 परिच्छेद 76 दफा, 8 परिच्छेद 75 दफा, 10 परिच्छेद 76 दफा। प्रश्न नम्बर 41, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8, नोभेम्बर 7, अक्टोबर 8, अप्रिल 7। प्रश्न नम्बर 42, शिक्षा सेवा आयोगमा अध्यक्ष समेत कतिजना सदस्य रहन्छन्? 2 जना, 3 जना, 4 जना, 5 जना। प्रश्न नम्बर 43, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार न्यून माध्यमिक तह कति पूर्णाङ्कको हुनुपर्छ भनी प्रस्तावित गरेको थियो? 600, 750, 700, 800। प्रश्न नम्बर 44, चेलीबेटी शिक्षा कार्यक्रम देखाएका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो? प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, सेती परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। प्रश्न नम्बर 45, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू गर्न कुन राष्ट्रले सहयोग गरेको थियो? बेलायत, डेनमार्क, जापान, अमेरिका। प्रश्न नम्बर 46, राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम साक्षरता प्रतिशत भएको जिल्ला कुन हो? महोत्तरी, सर्लाही, रौतहट, हुम्ला। प्रश्न नम्बर 47, नेपाली भाषामा पीएचडी गर्ने पहिलो महिला को हुन्? सुभद्रा दाहाल, सीता गेवाली, बनिरा गिरी, मन्जु पर्जा। प्रश्न नम्बर 48, नेपालको संविधान 2072 को कुन धारामा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ? धारा 273, धारा 274, धारा 275, धारा 276। प्रश्न नम्बर 49, निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले एक वर्षमा कति दिन बिरामी बिदा पाउने गर्दछ? 10 दिन, 12 दिन, 15 दिन, 30 दिन। प्रश्न नम्बर 50, आर्थिक सर्वेक्षण 2075-76 को शैक्षिक तथ्याङ्क अनुसार एकीकृत विद्यालयको संख्या कति रहेको छ? 30वटा, 10वटा, 25वटा, 23वटा। माथि उल्लेखित प्रश्नहरूको उत्तर यसै भिडियोको अन्तिम भागमा रहेको छ, हेर्नुहोला। र आजसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियोको बारेमा तपाईलाई जानकारी गराउनेछ। 1. नेपालको पहिलो शासक गोपाल वंशीहरूले कति वर्ष शासन गरेका थिए? 520, 521, 522, 523। यसको सही उत्तर 521। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार स्तरीय जनशक्ति तयार गर्ने कुन तहको उद्देश्य रहेको थियो? प्रमाणपत्र तह, एमफिल तह, डिप्लोमा तह, डिग्री तह। यसको सही उत्तर डिग्री तह। प्रश्न नम्बर 3, नेपालको शैक्षिक इतिहासमा सबैभन्दा महत्त्वपूर्ण योजना देहायका मध्ये कुनलाई मानिन्छ? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना 2049, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32, विद्यालय क्षेत्र सुधार योजना, सबैका लागि शिक्षा कार्यक्रम। यसको सही उत्तर ख, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 2032 सम्म। प्रश्न नम्बर 4, नियम बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको छ? दफा 15, दफा 19, दफा 21, दफा 25। यसको सही उत्तर ख, दफा 19। प्रश्न नम्बर 5, लिच्छवीकालीन पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड दिने अड्डालाई के भनिन्थ्यो? पञ्चाली, सुल्ली, मापचोक, कुठेर। यसको सही उत्तर ख, सुल्ली। प्रश्न नम्बर 6, राष्ट्रिय जनगणना 2068 अनुसार महिलाको कुल साक्षरता दर कति रहेको छ? 53.7%, 57.4%, 65.9%, 75.1%। यसको सही उत्तर ख, 57.4%। प्रश्न नम्बर 7, समावेशी शिक्षा नीति कहिले जारी भयो? विक्रम सम्वत 2072, विक्रम सम्वत 2073, विक्रम सम्वत 2074, विक्रम सम्वत 2075। यसको सही उत्तर ख, विक्रम सम्वत 2073। प्रश्न नम्बर 8, निजामती सेवाको राजपत्र अनाङ्कित प्रथम श्रेणीमा कति प्रतिशत बढुवाद्वारा पदपूर्ति गरिन्छ? 30%, 40%, 60%, 80%। यसको सही उत्तर ग, 60%। प्रश्न नम्बर 9, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुनलाई सम्झिनुपर्छ? कक्षा 1 देखि 10 सम्म, कक्षा 1 देखि 12 सम्म, कक्षा 9 देखि 12 सम्म, कक्षा 9 र 10। यसको सही उत्तर ग, कक्षा 9 देखि 12 सम्म। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 को पहिलो संशोधन कहिले भयो? विक्रम सम्वत 2033 7/4, विक्रम सम्वत 2033 8/15, विक्रम सम्वत 2033 8/5, विक्रम सम्वत 2033 8/2। यसको सही उत्तर क, विक्रम सम्वत 2033 7/4। प्रश्न नम्बर 11, आर्थिक सर्वेक्षण 2075-76 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति प्रतिशत रहेको छ? 92.1%, 87.7%, 91.3%, 92.2%। यसको सही उत्तर घ, 92.2%। प्रश्न नम्बर 12, निजामती सेवा ऐन 2049 अनुसार सरकारी मनोनयनमा 5 वर्षसम्म अध्ययन गरी फर्किने कर्मचारीले न्यूनतम कति वर्ष सेवा गर्नुपर्ने प्रावधान रहेको छ? 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष। यसको सही उत्तर घ, 8 वर्ष। प्रश्न नम्बर 13, निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले कति बच्चाको लागि शिशु स्याहार भत्ता पाउने व्यवस्था छ? 1 बच्चा, 2 बच्चा, 3 बच्चा, 4 बच्चा। यसको सही उत्तर ख, 2 बच्चा। प्रश्न नम्बर 14, नेपालको संविधानको अनुसूची 2 केसँग सम्बन्धित छ? नेपालको निशाना छाप, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, प्रदेशमा रहने जिल्ला। यसको सही उत्तर ग, राष्ट्रिय गान। प्रश्न नम्बर 15, नेपालको पहिलो कानुन मुलुकी ऐन कहिले जङ्गबहादुर राणाले ल्याएका थिए? विक्रम सम्वत 1910 पुस 10, विक्रम सम्वत 1910 पुस 9, विक्रम सम्वत 1910 पुस 8, विक्रम सम्वत 1910 पुस 7। यसको सही उत्तर घ विक्रम सम्वत 1910 पुस 7। प्रश्न नम्बर 16, 15औं आवधिक योजनाले शिक्षा सम्बन्धी कतिवटा उद्देश्य लिएको छ? 5वटा, 6वटा, 4वटा, 3वटा। यसको सही उत्तर क 5वटा। प्रश्न नम्बर 17, शिक्षा नीतिले देखाएका मध्ये कुन पक्षलाई समेट्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, माथिका सबै। यसको सही उत्तर घ माथिको सबै। प्रश्न नम्बर 18, विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत गरियो? 2066 श्रावण 4, 2066 श्रावण 24, 2066 भाद्र 4, 2066 आश्विन 4। यसको सही उत्तर ग 2066 भाद्र 4। प्रश्न नम्बर 19, सामान्यतया आधारभूत तहका बालबालिकाको लागि कति दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलन गरी कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ? आधा घण्टा, 15 मिनट, 45 मिनट, 1 घण्टा। यसको सही उत्तर क आधा घण्टा। प्रश्न नम्बर 20, नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भयो? विक्रम सम्वत 1927, विक्रम सम्वत 1934, विक्रम सम्वत 1942, विक्रम सम्वत 1955। यसको सही उत्तर क विक्रम सम्वत 1927। प्रश्न नम्बर 21, सामुदायिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि दशक कुन हो? विक्रम सम्वत 2074 देखि 2083, 2075 देखि 2084, 2076 देखि 2085, 2070 देखि 2079। यसको सही उत्तर ग 2076 देखि 2085 सम्म। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षा क्षेत्रमा कुल बजेटको कति प्रतिशत बजेट विनियोजन गर्नुपर्ने भनेको थियो? 10%, 12%, 15%, 17%। यसको सही उत्तर ग 15%। प्रश्न नम्बर 23, विद्यालय क्षेत्र सुधार योजना आबा 2065-66 कुन कुन जिल्लामा परीक्षण गरिएको थियो? कपिलवस्तु, रसुवा, डडेलधुरा, माथिको सबै। यसको सही उत्तर घ माथिको सबै। प्रश्न नम्बर 24, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको दात्री निकाय कुन हो? युनेस्को, विश्व बैंक, युनिसेफ, माथिका सबै। यसको सही उत्तर ख विश्व बैंक। प्रश्न नम्बर 25, दरबार स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1910 कार्तिक 12, 1910 असोज 10, 1910 भाद्र 27, 1910 असोज 27। यसको सही उत्तर घ 1910 असोज 27। प्रश्न नम्बर 26, सिप विकास परियोजना कुन दात्री निकायको सहयोगमा सञ्चालित छ? एसियाली विकास बैंक, स्विस सहयोग नियोग, United Mission to Nepal, Denmark. यसको सही उत्तर क एसियाली विकास बैंक। प्रश्न नम्बर 27, नेपालमा कति सालदेखि योजनाबद्ध विकासको सुरुवात भएको हो? 2007, 2013, 2019, 2023। यसको सही उत्तर ख 2013। प्रश्न नम्बर 28, निश्चित उमेर समूहका बालबालिकाहरूको भर्ना अवस्था निकाल्नका लागि तलका मध्ये कुन सूचक उपयोगी हुन्छ? NIR, GIR, GER, NER। यसको सही उत्तर घ NER, खुद भर्ना दर। प्रश्न नम्बर 29, शिक्षा विभागको स्थापना कहिले भयो? 1914, 1915, 1910, 1911। यसको सही उत्तर ख विक्रम सम्वत 1915। प्रश्न नम्बर 30, टिटी ताल कुन जिल्लामा अवस्थित रहेको छ? मनाङ, मुस्ताङ, मुगु, हुम्ला। यसको सही उत्तर ख मुस्ताङ। प्रश्न नम्बर 31, पुस्तकको ज्ञानभन्दा प्रयोग तथा व्यावहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो? औपचारिक, अनियमित, अनौपचारिक, नियमित। यसको सही उत्तर ग अनौपचारिक। प्रश्न नम्बर 32, धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसको पालामा भएको थियो? सिद्धिनरसिंह मल्ल, जयस्थिति मल्ल, प्रताप मल्ल, पृथ्वीनारायण शाह। यसको सही उत्तर क सिद्धिनरसिंह मल्ल। प्रश्न नम्बर 33, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? 2038, 2018, 2028, 2050। यसको सही उत्तर ग विक्रम सम्वत 2028। प्रश्न नम्बर 34, सुदूरपश्चिम प्रदेशलाई अन्य प्रदेशका कतिवटा जिल्लाले छोएको छ? 5वटा, 6वटा, 7वटा, 8वटा। यसको सही उत्तर ख 6वटा। प्रश्न नम्बर 35, नार्फू भाषा कुन जिल्लामा बोलिन्छ?
मनाङ, मुस्ताङ, डोल्पा, गोर्खा। यसको सही उत्तर क मनाङ। प्रश्न नम्बर 36, राष्ट्रभाषा सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन धारामा गरिएको छ? धारा 4, धारा 5, धारा 6, धारा 7। यसको सही उत्तर ग धारा 6। प्रश्न नम्बर 37, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा उद्देश्य लिएको छ? 10वटा, 11वटा, 12वटा, 13वटा। यसको सही उत्तर घ 13वटा। प्रश्न नम्बर 38, आधार स्कुलको अवधि कुन हो? 2014 देखि 2024 सम्म, 2004 देखि 2014 सालसम्म, 2018 देखि 2028 सालसम्म, 2004 देखि 2015 सालसम्म। यसको सही उत्तर ख विक्रम सम्वत 2004 सालदेखि 2014 सालसम्म। प्रश्न नम्बर 39, सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्दछ? 75, 70, 65, 60। यसको सही उत्तर घ 60। प्रश्न नम्बर 40, निजामती सेवा ऐन 2049 चौथो संशोधन 2072 मा कति परिच्छेद र दफाहरू रहेको छ? 6 परिच्छेद 75 दफा, 7 परिच्छेद 76 दफा, 8 परिच्छेद 75 दफा, 10 परिच्छेद 76 दफा। यसको सही उत्तर घ 10 परिच्छेद 76 दफा। प्रश्न नम्बर 41, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8, नोभेम्बर 7, अक्टोबर 8, अप्रिल 7। यसको सही उत्तर क सेप्टेम्बर 8। प्रश्न नम्बर 42, शिक्षा सेवा आयोगमा अध्यक्ष समेत कतिजना सदस्य रहन्छन्? 2 जना, 3 जना, 4 जना, 5 जना। यसको सही उत्तर ख 3 जना। प्रश्न नम्बर 43, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार न्यून माध्यमिक तह कति पूर्णाङ्कको हुनुपर्छ भनी प्रस्तावित गरेको थियो? 600, 750, 700, 800। यसको सही उत्तर ख 750। प्रश्न नम्बर 44, चेलीबेटी शिक्षा कार्यक्रम देखाएका मध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो? प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, सेती परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। यसको सही उत्तर ग सेती परियोजना। प्रश्न नम्बर 45, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू गर्न कुन राष्ट्रले सहयोग गरेको थियो? बेलायत, डेनमार्क, जापान, अमेरिका। यसको सही उत्तर घ अमेरिका। प्रश्न नम्बर 46, राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम साक्षरता प्रतिशत भएको जिल्ला कुन हो? महोत्तरी, सर्लाही, रौतहट, हुम्ला। यसको सही उत्तर ग रौतहट 41.7% रहेको छ। प्रश्न नम्बर 47, नेपाली भाषामा पीएचडी गर्ने पहिलो महिला को हुन्? सुभद्रा दाहाल, सीता ज्ञवाली, बनिरा गिरी, मन्जु पर्जा। यसको सही उत्तर क सुभद्रा दाहाल। प्रश्न नम्बर 48, नेपालको संविधान 2072 को कुन धारामा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ? धारा 273, धारा 274, धारा 275, धारा 276। यसको सही उत्तर ख धारा 274। प्रश्न नम्बर 49, निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले एक वर्षमा कति दिन बिरामी बिदा पाउने गर्दछ? 10 दिन, 12 दिन, 15 दिन, 30 दिन। यसको सही उत्तर ख 12 दिन। प्रश्न नम्बर 50, आर्थिक सर्वेक्षण 2075-76 को शैक्षिक तथ्याङ्क अनुसार एकीकृत विद्यालयको संख्या कति रहेको छ? 30वटा, 10वटा, 25वटा, 23वटा। यसको सही उत्तर घ 23वटा।